सबैजनालाई नमस्ते, म Subendra Rai. Live and let live channel हेरिराख्नुभएका सम्पूर्ण मेरा दर्शक मित्रहरूमा म फेरि पनि एउटा तपाईहरुको बीचमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईले यो च्यानल हेर्दै हुनुहुन्छ भने विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नुहुनेछ। बाँच र बचाऊ, आफू पनि बाँच्दै सोसाइटीमा भएको चिजहरूलाई कसरी बचाउन सकिन्छ अथवा कसरी सफल भइन्छ, कसरी सफल हुन सकिन्छ भन्ने विषयमा म विभिन्न सर्ट भिडियोहरू ल्याउने गरेको छु। अनि त्यस्तै आज तपाईहरुको बीचमा एउटा सफलताको विभिन्न क्षेत्रहरूमध्ये एउटा क्षेत्रलाई मैले लिएर आएको छु। कसैले भनेको छ, यदि तपाई सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाई सेल्फिस भएर कहिले पनि सफल व्यक्ति बन्न चाहनुहुन्न। तपाईको एटिट्युडले चाहिँ तपाईको सफलताको अल्टिट्युडलाई निर्धारण गरेको हुन्छ है। तपाई सेल्फिस तरिकाले तपाईको स्वभाव निर्धारण डेभलप गर्नुहुन्छ भने तपाई अवश्य पनि तपाई सफल बन्नुहुन्न। यदि सफल भइहाल्नु भए पनि तपाई सुखी बन्नुहुन्न। अनि त्यस्तै कारणले अब सबैको हितको लागि जब हामी काम गर्छौँ, तपाई आफै पनि सफल बन्नुहुन्छ अनि तपाई सन्तुष्टि पनि बन्नुहुन्छ। म विशेष गरी जति पनि जवान भाइ बहिनी हुनुहुन्छ, जति पनि विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, तपाईहरुलाई एउटा सेयर मार्केटको विषयमा बताउन गइरहेको छु। जुन कुरा तपाई 2000 तपाईसँग पैसा छ भने तपाई सेयर मार्केटमा तपाई हात हाल्न सक्नुहुन्छ अथवा सेयर बजारमा प्रवेश गर्न सक्नुहुन्छ। केवल 2000 पैसा कसरी भन्ने विषयमा म तपाईहरुलाई बताउन चाहन्छु। सेयर बजारमा प्रवेश गरे सके पश्चात तपाई कसरी सफल बन्नुहुन्छ भन्ने विषयमा पनि म बिस्तारै जानकारी गराउनेछु। यो लकडाउनको कारण विभिन्न सेक्टरमा काम गर्ने व्यक्तिहरू जबलेस बन्नुभयो अनि विभिन्न उद्योग धन्दाहरू पनि बन्द भएको अवस्थामा सेयर मार्केटमा जतिजनाले हात हाल्नुभयो उहाँहरू एक्टिभली लागिराख्नु भएको छ। यो पनि एउटा सफल हुने माध्यममध्ये एउटा हो, किनभने हामी विश्वको सफल व्यक्तिहरूको हिस्ट्री हेर्छौँ भने उहाँहरूले केही न केही अंश उहाँले सेयर मार्केटमा हात हाल्नु भएको छ। जब मैले मेरो विद्यालयको एउटा लाइब्रेरीमा पढिरहेको थिएँ, रिच ड्याड पुवर ड्याड अनि सेल्स एन्ड मार्केटिङ सम्बन्धी विभिन्न बुकहरू पढ्ने क्रममा मैले वारेन बुफेटको विषयमा पढ्ने अवसर पाएको थिएँ। अनि उहाँ चाहिँ सेयर मार्केटमा लगानी गरेको कारण उहाँ धनी बन्नुभएको हिस्ट्रीहरू पढिरहेको थिएँ। उहाँले 11 वर्षको उमेरमा लगानी सुरु गर्नुभएछ। अनि मैले त्यति बेला सोच्ने गर्थेँ, सेयर मार्केटमा हात हाल्नुको लागि निकै पैसा चाहिन्छ होला। तर पछाडिबाट मलाई यो लकडाउनकै अवसरमा मैले थाहा गर्न पाएँ, केवल 2000 तपाईँसँग पैसा भयो भने सेयर मार्केटमा प्रवेश गर्न सक्नुहुँदो रहेछ। अनि त्यो कुरा जब मैले त्यो रहस्यलाई थाहा पाएँ अनि मेरो वरिपरि भएका म जति पनि मेरो मित्रहरूलाई, मेरो साथीहरूलाई, मेरो भाइ बहिनीहरूलाई म सिकाउने गर्छु। अनि त्यो कुरा चाहिँ आज भिडियो हेरिराख्नु भएको सम्पूर्णले सिकेर तपाईँ पनि सेयर मार्केटमा प्रवेश गर्नुभयो भने भविष्यमा कसरी सेयर मार्केटमा सफल हुनुहुन्छ भन्ने कुरा पनि म बिस्तारै हाल्नेछु। अनि सेयरमा प्रवेश गर्नुको लागि तपाईँले पहिला ब्याङ्कको खाता खोल्नु पर्यो। ब्याङ्कमा तपाईँले डिम्याट खाता भन्छ, डिमेटेरियलाइज खाता तपाईँले खोल्नु पर्यो। डिम्याट खाता खोल्नु, ब्याङ्कको खाता खोल्नु लगभग तपाईँसँग 1000 भयो भने हुन्छ। अनि बजारमा आइपिओ निष्कासन भइरहेको छ। अहिले आइपिओको बाढ चलिरहेको छ नेपाली सेयर मार्केटमा है। विभिन्न इन्सुरेन्स कम्पनीहरूको भर्खरै धेरै इन्सुरेन्स कम्पनीहरूले आइपिओ निकालेको थियो। अब युनियनको आउँदैछ, त्यस्तै एनसेलको पनि आउँदैछ, थुप्रै कम्पनीहरूको आइपिओ आउँदैछ। आइपिओ भनेको चाहिँ तपाईँहरूलाई सर्टकटमा म बताउन चाहन्छु। आइपिओ भनेको चाहिँ इनिसियल पब्लिक अफरिङ हो। जब कुनै पनि पब्लिक लिमिटेड अगाडि आफ्नो कम्पनीले पुँजी बढाउनु पर्यो, लगानी बढाउनु पर्यो भने आइपिओ मार्फत सदस्यहरूलाई सेयर वितरण गर्छ। त्यो चाहिँ आइपिओ भन्छ, इनिसियल पब्लिक अफरिङ, जुन चाहिँ तपाईँले मिनिमम 100 रुपियाँमा किन्न सक्नुहुन्छ। अनि फेरि कम्पनीले अझै पुँजी बढाउनु पर्यो भने एफपिओ भन्छ, फर्दर पब्लिक अफरिङ। अनि तपाईँले आइपिओ र एफपिओ किन्न सक्नुहुन्छ तपाईँको 100 रुपियाँमा है, अथवा 200 रुपियाँमा। एफपिओ अलिकति कहिलेकाहीँ बढ्नु पनि सक्छ। त्यो भएको कारणले तपाईँ 10 किता, कुनै पनि कम्पनीको 10 किता किन्नुभयो भने तपाईँको 1000 खर्च हुन्छ। तपाईँको लगभग मैले भने डिम्याट खाता खोल्नु अनि तपाईँको ब्याङ्क खातामा अलिकति खाता खोल्ने खर्च सहित गर्दाखेरि लगभग तपाईँसँग 2000, आजभोलि 2000 त कसैले ब्लेसिङ गर्दा पनि 2000 दिने गर्नुहुन्छ तपाईँहरूलाई है। त्यो पैसाले तपाईँले सेयर मार्केटमा इन्भेस्ट गर्नुभयो भने तपाईँले लगानी गर्दा के हुँदो रहेछ, कसरी बढ्दो रहेछ भन्ने विषयमा बुझ्नुहुन्छ। अनि दोस्रोमा तपाईँले ब्रोकरकोमा गएर आइडी खोल्नुभयो भने सेकेन्डरी मार्केटमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। यहाँ दुई तरिकाको इन्भेस्टरहरू यहाँनिर संसारमा पाइन्छ। 99% व्यक्तिहरूले ट्रेडिङ गर्छ। ट्रेडिङ भनेको चाहिँ आज तपाईँले 100मा किन्नुभयो, भोलि 120मा बजारमा चलिरहेको छ, तपाईँले 20 रुपियाँ नाफा बुक गर्नुभयो अनि तपाईँ 20 रुपियाँमा सन्तुष्टि हुनुहुन्छ। अनि फेरि अर्कोचोटि तपाईँले अलिक घटेको बेलामा अर्को कम्पनीको सेयर किन्नुहुन्छ। तपाईँ लगभग 20 वर्षको उमेर हुँदा तपाईँले ट्रेडिङ सुरु गर्नुभयो अनि 60 वर्षको उमेरसम्म तपाईँले ट्रेडिङ मात्रै गरिराख्नुभयो भने तपाईँले त्यो चाहिँ एउटा गेम जस्तो तपाईँले खेल्दा खेल्दै खेल्दा खेल्दै तपाईँसँग कुनै पनि एसेट हुँदैन। तर तपाईँ 20 वर्षको उमेर हुँदा कुनै असल कम्पनी छान्नुभयो अनि त्यसमा तपाईँले इन्भेस्ट गर्नु सुरु गर्नुभयो। आज तपाईँसँग 100 किता छ, भोलि त्यसलाई 200 बनाउनु भयो, 300 बनाउनु भयो, 400 बनाउनु, त्यसलाई चाहिँ भन्छ इन्भेस्टमेन्ट। वारेन बुफेटले इन्भेस्टमेन्ट गरेर नै त्यो वारेन बुफेट भयो है। 11 वर्षको उमेरमा उहाँले इन्भेस्ट गर्नु सुरु गर्नुभयो अनि उहाँलाई वारेन बुफेट भनेर संसारले चिनिनको लागि उहाँ 60 वर्षको उमेर पुग्नु पर्यो, लगभग 50 वर्षको उमेर पुग्नु पर्यो। त्यस्तै आज तपाईँ सेयर मार्केटमा जति पनि जवान भाइ बहिनीहरू हुनुहुन्छ, जवान मित्र हुनुहुन्छ, अब सेयर मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ ट्रेडिङ गर्ने कि इन्भेस्ट गर्ने भन्ने विषयमा चाहिँ तपाईँ विवेकले तपाईँले छान्न सक्नुहुन्छ। म तपाईँहरूलाई यही सल्लाह दिन्छु, 99% व्यक्तिहरू असफल छ सेयर मार्केटमा, उहाँहरू ट्रेडिङ गरिराख्नु भएको छ। 1% मानिसहरू सेयर मार्केटमा सफल छ, उहाँहरूले इन्भेस्ट गरिराख्नु भएको छ। अनि इन्भेस्टर चाहिँ कसरी सफल व्यक्ति बन्छ भन्ने विषयमा पनि म छोटो केही शब्द बताउन चाहन्छु। इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ तपाईँको आज तपाईँसँग 100 किता छ, अब त्यसलाई इन्भेस्ट गर्दै गर्दै तपाईँको 1 लाख किता तपाईँको बनाउनु भयो। तपाईँसँग कुनै पनि असल कम्पनीको 1 लाख किता छ भने कम्पनीले तपाईँलाई बोनस दिँदाखेरि 3 रुपियाँ मात्रै बोनस दियो भने तपाईँको 3 लाख रुपियाँ हुन्छ। तर तपाईँसँग 100 किता छ र तपाईँलाई बोनस दिँदा 3 रुपियाँ दियो भने अथवा डिभिडेन्ड दिँदा 3 रुपियाँ क्यासमा दियो भने तपाईँको 3000 मात्रै हुन्छ। त्यो भएको कारणले तपाईँ अब इन्भेस्ट गरेर तपाईँको सेयर किता बढाउनेतिर आजदेखि नै 20 वर्षको उमेरदेखि नै लाग्नुभयो भने तपाईँ 50-60 वर्षको हुँदाखेरि तपाईँले you can make something different है। जब तपाईँले त्यति बेला बजारमा सेयर बेच्दै हुनुहुन्छ अथवा के गर्नुहुन्छ, तपाईँको नाउँ त्यति बेला संसारले चिन्नेछ, जसरी वारेन बुफेटलाई चिनेको छ। त्यसरी नै तपाईँ सेयर मार्केटमा प्रवेश गर्न सक्नुहुन्छ। तपाईँ इन्भेस्टर बन्नुहोस् अथवा ट्रेडिङ गर्दा पनि तपाईँलाई फाइदा छ। तर त्यति बेला तपाईँले एकदमै बजारको चाल बुझ्नुपर्ने हुन्छ। जब ठुलो समुद्रमा पौडी खेल्ने विचार गर्नुभएको छ भने समुद्रमा भएको छाल र त्यहाँ भएको ठुलो माछाको चाललाई बुझ्नुभयो भने अवश्य पनि तपाईँ सफल हुनेछ। तपाईँ सफल हुनुभयो भने म पनि सन्तुष्टि बन्नेछु भन्दै आजको भिडियो यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।